पृथ्वीको बाहिरी तहमा रहेको ढुङ्गा, बालुवा, पानी आदि बाहेक बोट बिरुवा, बालीनाली आदि उम्रने, जीवजन्तु आदि बस्ने, भाँडाकुँडा आदि बनाउने कार्यमा प्रयोग हुने कमलो गन्धयुक्त वस्तुलाई माटो भन्ने गरिन्छ। नेपालमा माटोलाई मोटामोटी रूपमा जम्मा 5 प्रकारमा विभाजित गरिएको छ र आजको यस भिडियोमा तपाईहरूले नेपालमा रहेका माटोको प्रकारहरूलाई कसरी याद गर्ने यसको बारेमा तपाईले थाहा पाउन सक्नुहुनेछ। साथै माटोको विषयमा रहेर हामी यसको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, म बालकुमार ढकाल। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। माटोको बनावट खनिज, पाङ्गारिक पदार्थ, हावा र पानी मिलेर बनेको हुन्छ र नेपालमा जम्मा 5 प्रकारका माटोहरू पाइने गरिन्छन्, जसमा हेर्न सक्नुहुन्छ पाँगो माटो रहेको छ, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो रहेका छन्। यी 5 प्रकारका माटोहरूलाई जान्ने टेक्निक भन्दा अगाडि यी माटोहरू भनेको के के हो यसको बारेमा थोरै यहाँहरूलाई जानकारी दिन चाहन्छु। र पाँगो माटो भनेको चाहिँ यस्तो माटो हो जसलाई चाहिँ नदीले बगाएर ल्याएको हुन्छ, जस्तो बालुवा हुनसक्छ, माटो, झारपात आदि कुहिएर चाहिँ यो माटोको निर्माण प्रक्रिया हुने गर्दछ। बलौटे पत्थरिलो माटो, यो माटो चाहिँ नदीले बगाएको हुन्छ र यसको बनोट भनेको चाहिँ बालुवा, कंकाल अथवा पत्थर आदि मिलेर बनेको हुन्छ। रातो फुस्रो माटो भनेको यस्तो माटो हो जसलाई चट्टान फुस्रिएर र झारपात कुहिएर यो माटोको निर्माण प्रक्रिया हुने गर्दछ। तलैया माटो भनेको चाहिँ ताल सुकेर बनेको माटोलाई तलैया माटो भन्ने गरिन्छ। भने हिमाली माटो भनेको चाहिँ हिमनदीले थुपारेको माटो, बालुवा आदि पत्थर मिलेर बनेको हुन्छ। र यसरी तपाईले नेपालमा रहेका माटोको प्रकारहरूलाई जान्न सक्नुहुनेछ। अब यहाँहरूलाई यो फर्मुला युज गर्नुभएमा तपाईले 5वटा माटोहरूको नाम क्रमशः जान्न सक्नुहुनेछ। र यसको टेक्निक भने चाहिँ पावर त हिरोको रहेछ भनेर याद गर्न सक्नुहुनेछ। पावर त हिरोको रहेछ, जस अन्तर्गत पाबाट पाँगो माटो रहेको छ। त्यस्तै गरेर बबाट बलौटे पत्थरिलो माटो भनेर याद गर्न सक्नुहुनेछ। रबाट रातो फुस्रे माटो रहेको छ। तबाट हेर्न सक्नुहुन्छ तलैया माटो र अन्त्यको हिबाट, हिरोको हिबाट भने चाहिँ हिमाली माटो रहेको छ। र यसरी तपाईले पावर त हिरोको रहेछ भनेर नेपालमा रहेका 5वटा माटोका प्रकारहरूलाई याद गर्न सक्नुहुनेछ। नेपालको सबैभन्दा उर्वर क्षमता भएको माटो र ठाउँ भनेकै तराई रहेको छ। तराईमा पहाड र हिमालको भन्दा कम्पेरिटिभली धेरै, तुलनात्मक रूपमा धेरै उत्पादन हुने गर्दछ र तराई क्षेत्रमा पाइने माटोलाई चाहिँ पाँगो माटो भन्ने गरिन्छ र यो माटो एकदमै मलिलो हुने गर्दछ र यो कृषिका लागि चाहिँ एकदम उपयुक्त माटो मान्ने गरिन्छ। बलौटे पत्थरिलो माटो भने चाहिँ यो चाहिँ भावर प्रदेश, त्यस्तै गरेर भित्री मधेस र चुरे पहाडमा पाइने गरिन्छ। तर यसको विशेषता के छ भने यो माटो भने चाहिँ कृषि कार्यका लागि अनुपयुक्त हुन्छ, तर यो माटो साल, चिसो आदि रुखहरूका लागि चाहिँ उपयुक्त हुने गर्दछ। यस्ता रुखहरूको लागि मात्र यो माटोको काम लाग्ने गर्दछ भने यो कृषिको लागि यो माटो एकदमै अनुपयुक्त रहने गरेको छ। रातो फुस्रो माटोमा अम्ल, फलाम जस्ता खनिज तत्त्वहरू हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदोको खेती गर्न यो माटो उपयुक्त हुने गर्दछ। अब कुरो गर्नु पर्दाखेरि तलैया माटो भनेको चाहिँ यस्तो माटो हो जुन चाहिँ लामो समयको अन्तरालमा ताल पुरिँदै तालको पानी सुकेर बन्ने माटो हुन्छ, त्यो माटो नै तलैया माटो हो। र तलैया माटो यो विशेष भनेको चाहिँ काठमाडौँ उपत्यकामा पाइने गरिन्छ र भनिन्छ काठमाडौँ एउटा ताल थियो र त्यो ताल काटेर काठमाडौँ भएको भन्ने मानिन्छ र यहाँनिर माटो पनि एकदम उर्वर रहेको पाइन्छ।
र तलैया माटोको रङ भने चाहिँ कालो हुने गर्दछ। माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिका लागि सर्वोत्तम माटो हो भन्न सकिन्छ। विशेष गरेर धान, गहुँ, सागपात लगायतका धेरै कुराहरूलाई यो माटोबाट उर्वर गराउन सकिन्छ, उब्जनी गराउन सकिन्छ। र कुरा आउँछ हिमाली माटो। हिमाली माटो भनेको नेपालको हिमाली क्षेत्रमा पाइने गरिन्छ। खास गरी भित्री हिमाली र उच्च हिमालको फेदीमा यो माटो पाइने गरिन्छ। यो माटोको उर्वरा शक्ति भने अरू माटोहरूभन्दा निकै कम रहेको पाइन्छ। हावापानी ठन्डा र शुष्क हुने भएको कारणले गर्दाखेरि यो माटोको जैव पदार्थ कम हुने कारणले गर्दाखेरि यसमा उब्जनी निकै कम रहेको छ र खेतीपातीका लागि एकदमै उपयुक्त माटो भनेको चाहिँ पाँगो र तलैया माटोलाई लिन सकिन्छ। र आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो तल कमेन्ट गरेर जरुर बताउनुहोला। अर्को पटक आउँदाखेरि अर्कै भिडियो सामग्रीका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।